बालेन शाह जतिसुकै जेसुकै राम्रो भने पनि अहिलेको तुलनामा प्रधानमन्त्रीको लागि ए ठिक होइन कि भन्ने शब्दमा पुग्यो मान्छे। हिजो ओलीलाई तपाईँ भन्ने शब्द नै प्रयोग गर्दिनँ र त भन्छु भनेर सुरु गरेको बोल्नलाई म आज बालेनमा त्योभन्दा कमी के भेट्यो? वातावरण त्यो बन्यो कि बनेन? ल भन्नुहोस्। शिशिर खनाल नमन्ली, गोल्डन वाग्लेको पारातो, कानुन मन्त्री केही न केही, एसएलसीमा बोर्ड फर्स्ट भयो भने पछाडि आमामामामा हामी मूल्य थर्ड डिभिजनमा पास गरे यो त कति जाने जाने भनेर मन्त्री बनाए जस्तो कुरो भयो। कण्ठ गरेर जहाँ जहाँ लेख्न सक्ने मान्छे विशेषज्ञ हुन्छ। अलिकति सुहाउँदो भन न, यिनलाई बनाइन्छ भन न, पत्याइन्छ। किनभने क्षमता छ उसँग, उसलाई गाइड गरियो भने त जस्तो पढ्न सक्ने क्षमता भएको मान्छेलाई पाइलट बनाउन सकिन्छ, सकिन्न? अनि पाइलट बन्नलाई क्षमता नभएको मान्छेलाई लिएर पाइलट बनाउन सकिने हो र? पाइलट बनाउन क्षमता पुग्ने मान्छे हो है, यसलाई पाइलट बनाउनु पर्छ भनेर लाग्नु त पाइन्छ। कण्ठ गरेर लेखो, लेख्दाखेरि ठिक भयो। यी खाली ठाउँ टु काठमाडौँ लेखेको थियो, यतापट्टि गो र गोज छान्न पर्ने, गोज अनि गोइङ तिनवटा मध्ये एउटा छानेर यहाँ खाली ठाउँमा भर्नु पर्ने।
हजुर,
सँगै गएको साथीलाई सोधेको के लेख्छ भने he go to Kathmandu भनेर, he goes to Kathmandu भनेर लेखो। है मिल्दैन यो भने मैले, कहाँ मिल्छ त? गो हुन्छ, he go to Kathmandu, कहाँबाट गोज हुन्छ? होइन, गोज हुन्छ, गो हुँदैन। कहाँ गो हुन्छ? कसरी गो हुन्छ? गोज हुन्छ, गो हुन्छ, गो हुन्छ भनेपछि के भन्नु उसले थाहा छ? वीरेन्द्र पाण्ड्या गाइड हेर्ने भनेर भन्नु। ए यो थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट हो, त्यस पछाडि गएर भरमा यो V5 हुन्छ भनेर भन्दैन त। भर प्लुरल गर्नुपर्छ, थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट हो, त्यस पछाडि आउने भर्बलाई प्लुरल गरिनुपर्छ। ग्रामरको रुल त त्यो हो नि त। रुल जानेको मान्छे भए पो बौद्धिक हो, रुल जानेको भए पो त्यो विज्ञ हो।
गाइड हेर्ने मान्छे के विज्ञ हो?
गाइड हेरेर ठिक भयो मिलो। अब जस्तो KNW कुनो भनेर पढेँ मैले, त्यो फ्युचर लेख्ने ठाउँमा फुतुरे भनेर पढेँ मैले, तर लेख्दाखेरि FUTURE मैले पढ्दा पो फुतुरे त, सरले जाँच्ने बेला त फ्युचरै हो त, ठिक लाउनु परेन।
हजुर,
मैले उच्चारण पो कुन हो, सरले उच्चारण गर्दा त नो, ठिक भएन, नम्बर आएन। यसरी पास भएको मान्छेले नम्बर धेरै ल्यायो भनेर विद्वान भयो भन्ने भोट बढी आउँदैमा जान्ने हुन्छ? यस्तो हुँदैन क्या। हामीले उसले पछाडि देखाउने क्षमता के देखाउँछ, उसको प्रस्तुति के हुन्छ जस्तो होइन, त्यो देखिए पछाडि अनि विषम परिस्थितिमा कस्तो निर्णय गर्छ। मेरो एउटै भनाइ त्यो हो, विषम परिस्थितिमा उचित समयमा हो उचित सही निर्णय, उचित निर्णय, उचित विषम परिस्थितिमा उचित निर्णय, त्यो पनि इन टाइम, उचित समयमै लिँदैन नेतृत्वले भने त्यसले देश भड्काएर हाल्छ।
उचित मूल्याङ्कन
यो ओलीलाई मैले 23 गते राजीनामा दिए भए 24 गते घट्थ्यो होला।
गर्दैन थियो। हो
विषम परिस्थितिमा तपाईँको उचित निर्णय लिनु पर्दैन। आज गोलखाड गयो होइन त्यो बालेन शाहले त्यो कन्डिसन आउँदा मङ्गलबार बोल्नु पर्दैन, सोमबार एक दिन छोडिदिउँ, सोमबार पाइँदैन है। सोमबार बालेनले सम्बोधन गरिहाले भए हतार भयो भनिहाल्थेँ म, किनभने कसैका बाउ मर्या दिन छ नि, नरो बाबु भन्ने होइन, नरो न बाबु नरो, किन रोइस् भन्ने होइन, नरो भन्ने हो, बाउ मर्या दिन। भोलिपल्ट नि पर्सिपल्ट नि रुन्छ भने कति रुन्छस् है भन्ने हो, भोलिपल्टदेखि कति रुन्छस् होइन त,
हो हो
मरेको दिन त किन के ए त किन रोको भन्ने हो, बाबु नरो नरो भन्ने हो, किन रोको भन्ने होइन। भोलिपल्ट रोयो त ए किन रोको, चुप लाग, आउँछ फर्केर त रोएर अब हामी छौँ पक भन्ने होइन। भोलिपल्टदेखि थर्काउने हो, तर मरेको दिन रुनुपर्छ। अर्थात् राति मान्छे मरेको छ, जुलुस ननिकाले त्यो पीडा भएको परिवारले अलिकति पीडा पोख्न पाएन भने अनि ऊ कुल हुन्छ, बिग्रिया दिमाग लाइनमा आउनु परेन, बढिया प्रेसर लाइनमा आउनु परेन, त्यो दिन छोडिदिने हो। तर मङ्गलबारबाट अगाडि बढ्नु दिनु हुँदैन थियो, बोल्नु पर्थ्यो।
हो
अनि त्यही भएर हिजो भने नि मैले शुक्रबार, ए बालेन तिमीलाई बिहे गर्नलाई लगन चाहिएन भगाएर गऱ्यौ, आज देशवासीका नाममा सम्बोधन गर्नलाई लगन चाहियो, शुक्रबार साँझ राति नै कुर्नुपर्ने, ज्योतिष हेराउँदैछौ, त्यही भने मैले, त्यही भएर हो क्या, बोलिदिनु पर्छ। सब एउटा कुरो यो मङ्गलबारै सम्बोधन भएको भए हिजोको भाइ त मर्दैन थियो नि।
हो
अब आजको अवस्था कस्तो छ हेरौँ होइन। यो अवस्था यदि हिजोको वक्तव्यले र केही भएर त्यहाँ अलिकति कन्ट्रोल भएर अगाडि बढेर कम भएर गयो र भोलिपल्ट जनजीवन सामान्यतिर फर्कियो भने हाम्रो लागि खुसीको कुरो त्यो हुन्छ होइन।
हजुर,
त्यो नै हामीलाई सबैभन्दा ठुलो कुरो हुन्छ। यदि यो हप्ता जोडियो भने कि त्यो सुदन गुरुङ हुँदैन कि बालेन हुँदैन, रविको पालो आउँछ। रविलाई पालोमा लिएर आएर रविलाई फेरि त्यो मन्दिरमा राखियो भने ग्यारेन्टी पुजारी बाँकी रहँदैन,
पुजारी बाँकी रहँदैन।
भक्त पनि आउँदैनन्। 3 महिना चाहिँ भिड लाग्छ, कसैको माग पुरा हुँदैन, त्यस पछाडि रासोपा ठिक लाग्छ र खोज्या त्यही हो बाहिरियाले होस गर भन्ने हो रासोपालाई। अब मलाई त के नदिनु छ, नलिनु छ, नखानु छ, नपोल्नु छ, होइन। चित्त बुझेन भने मुख जोडिहाल्छ, चित्त बुझ्यो भनेदेखि ठिक गर भनिहाल्छ। मेरो त कुरा काटेर दिन बिताउने बेला भएको छ, मलाई प्रब्लम पर्नेवाला छैन, तिमीहरूलाई हुन्छ, होस गर।
अन्तिममा हामी चाहँदैनौँ यो सरकार अहिले नै जाओस् भनेर, 5 वर्ष टिक्नै पर्छ। युवाहरू संसदमा आएका छन् र देश पनि जल्नु हुँदैन, धार्मिक द्वन्द्व पनि फैलिनु हुँदैन, कोही मान्छे मर्नु पनि हुँदैन, देश शान्त हुनुपर्छ। पहिलेदेखि बाउबाजेको पालादेखि शान्त भइआएको देश अब पनि शान्तै रहनुपर्छ भन्ने मान्यता हो र हामी यही कामना पनि गर्दछौँ। र मैले सोध्न बिर्सेको र सरलाई यो प्रश्न सोधिएको भए अथवा यो प्रश्न चाहिँ भइदिएको भए हुन्थ्यो भन्ने केही लागेको छ भने प्लिज।
त्यस्तो त काहीँ केही छैन। रासोपा सरकार तपाईँले भने जस्तै 5 वर्ष टिक्नुपर्छ।
हजुर,
यो सरकार टिक्दै मात्रै पुग्छ, यसले हामीलाई केही गरिदिनु
हाम्रो अस्तित्व तपाईँको अस्तित्व जोगाउनलाई पनि टिक्नुपर्छ, किनकि सबैभन्दा धेरै आवाज उठाउने तपाईँ हामी नै हौँ।
पर्दैन। के यो टिक्दै मात्रै पुग्छ सबै, होइन, यो टिक्दै मात्रै पुग्छ। त्यो भए पछाडि मान्छे लयमा फर्किन्छ अनि मान्छेलाई अलिकति भएको आश पनि हराउँछ कि हराउँछ, होइन।
हजुर,
कुन दिन छोराले लिएर गएर वृद्धाश्रममा बुढो भए पछाडि थन्काउने हो थाहा छैन, तर छोरो हुर्काउन्जेलसम्म चाहिँ मलाई यसले बुढेसकालमा पाल्छ भनेरै हुर्काउने हो क्या। भने पछाडि यो सरकार भोलि हामीलाई भलै केही नदेला, वृद्धाश्रम लगिदेला, तर यो मोराले पाल्छ नि त, मेरो पनि छोरो छ त भन्न पाउनु पऱ्यो नि, अलि जडिया छ भोलि सुध्रेला नि त भन्न त पाइने, होइन।
हजुर, हजुर,
भने पछाडि हामीलाई अब अलिक कमजोर छ मोटोलाई नि त भोलि भन्न पाइयो, त्यो भन्न पाइन्छ।
हजुर,
हेर्नुहोस् भोलि होस आउँछ भनेर भएको जस्तो नभएको हुँदैन र यो हुनैपर्छ, यो टिक्नै पर्छ। रवि लामिछानेले अर्को पटक उसले प्रधानमन्त्री खाने हो, अहिले जसरी पनि लानै पर्छ, होइन। र रवि लामिछानेका मुखबाटै 5 वर्षलाई बालेनलाई बोक्छु म भनेर भन्ने शब्द जब बोल्नु पर्यो, अलरेडी तय छ, बोल्नु परे पछाडि गडबड छ, गडबड भए पछाडि हामीलाई टेन्सन भयो, नत्र सम्झौता भइसके पछाडि
हजुर,
र सो अनुसार केस अगाडि बढिसके पछाडि
हजुर,
त्यसको बारेमा प्रश्न, जब सरकारको गडबडी हुन्छ ढल्न थाल्छ, पहिला पनि हुन्थ्यो के त सरकार ढल्नु हुन्छ। जब दोस्रो युवाहरूलाई उत्साहमा ल्याउन सकेन, रोजगारी यताउतिबाट अब अवसर छ भन्ने कुराको त्यसको आश पलाउने काम बजेटबाट सम्बोधन गराउन सकेन।
हजुर,
तेस्रो तपाईँको सुकुम्बासीहरू जुन हटाइयो त्यसको व्यवस्थापन गर्ने पद्धतिलाई यद्यपि पूर्जा बाँड्न थालेका छन्, अब चित्त बुझ्नेलाई बजेर जान्छ, देश पुरै बन्ने अवस्थालाई यो लथालिङ्ग बनाउँदैछन्, बनाउन् होइन। अब जसको हातमा छ उसले गरेको हुन्छ, हामीले बोल्या हुँदैन, हामीले भनेकै हुने भएदेखि त हामीलाई नै चुनाव जिताउँथ्यो होलान्, त्यो पनि घातक छ। तैपनि त्यहाँ रिस उठ्या मान्छे, रिसाउने मान्छे छ, हुकु, त्यो रिस हुकु
हो को हुकु भने चाहिँ को फेरि?
सुकु भने सुकुम्बासी, हुकु भने हुकुमबासी, होइन, हुकु छ, हुकुलाई नै रिस उठ्या छ।
ए हजुर,
अर्को कुरो रह्यो राज्यले त्यो व्यवस्थापन गर्नका लागि आश देखाउन सकेन। तेस्रो रह्यो जनताको स्वास्थ्य शिक्षामा लगाएको समता कर,
हजुर,
यसले जनतालाई
आक्रोशित बनायो,
आक्रोशित गरा। यी फरक के रहेछन्,
नयाँ र पुराना एउटै रहेछ।
हामीलाई राहत होइन, यिनीहरू हामीलाई नै चुस्न आएका रहेछन्। यो शब्दले सरकारले, यो सरकारको क्रेडिबिलिटी, आश, भरोसा गुम्दै गयो, त्यो गुम्बो। अर्को त्यो गुम्दै गर्दाखेरिको पनि बालेन शाहले क्याबिनेटमा बसेर गोल्डन वाले सहित सँगै राखे क्याबिनेटबाट सरकारले जनताबाट हामीले यो उद्देश्यका साथ जुन लेख्या छ बालेनले, उद्देश्यका साथ ल्याएका थियौँ, तर जनतालाई यो उद्देश्यभन्दा हामीलाई यसको मार बढी पर्छ भन्ने प्रश्न उठेको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले हाललाई फिर्ता लियौँ भनेर क्याबिनेट डिसिजनबाट ल्याएको थियो भने जनतामा सन्देश के जान्थ्यो भने रासोपा पार्टी आफैले फिर्ता लियो भन्ने हुन्थ्यो क्याबिनेट हुँदा।
हजुर,
बालेनको मुखपत्रबाट प्रकाशित भयो
हो, फेसबुकबाट।
होइन, बालेनको मुखपत्रबाट प्रकाशित हुँदाखेरि त्यो मुखपत्रबाट प्रकाशित गर्नै पाइँदैन अर्थ विधेयक। कि त क्याबिनेट प्रधानमन्त्रीसँग अधिकार हुन्छ
हजुर,
कि त क्याबिनेटले गर्नु पर्यो, कि होइन भने अर्थ विधेयक अर्थमन्त्रीले गर्नु पर्यो, विशेष अधिकार हो त्यो अर्थमन्त्रीको।
नभए पार्टीको आधिकारिक पेजबाट गरे पनि भयो।
अनि त्यसमाथि पनि दुवैले पनि पाउँदैनन्, दुवैले प्रस्ताव मात्रै लान पाउने हो, किनभने यो मौजुदा संसदले पास भएको हो। त्यो जनतासँग ब्याक हट्नु थियो भने मौजुदा संसदले पास गर्नुभन्दा अगाडि नै संशोधनसहित पास गर्नु पर्थ्यो अर्थविधेयक, हो कि होइन भन्नु न?
हो,
अर्थविधेयक पास गर्नु पर्थ्यो, सदनमै संशोधन प्रस्ताव लगेर संशोधन गर्नु पर्थ्यो भने सदनबाट पास भएर लागू भइसकेको 3 दिन पछाडि मोबाइलबाट फिर्ता भयो।
हजुर,
अनि त्यो मोबाइलबाट फिर्ता भए पछाडि गोल्डन वाग्लेको र बालेन शाहको सम्बन्ध राम्रो छैन हो, यो त जनताले थाहा पायो।
अहिले पनि छैन।
यसलाई हामीले राम्रो सम्बन्ध भएको देख्दैनौँ क्या। जे होस् 36को सम्बन्ध हो, सँगै छन्, 36 हुन् यिनीहरू।
तर कता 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 रवि लामिछाने र स्वर्णिम वाग्ले भेट भइसकेपछि उहाँकै रिसोर्टमा, स्वर्णिम वाग्लेको आफ्नो रिसोर्ट पनि रहेछ, पछि थाहा पायौँ हामीले, उहाँको रिसोर्टमा भेट भइसकेपछि कतै स्वर्णिम वाग्ले प्रधानमन्त्री बन्ने दाउमा त होइनन् भनेर आशंका उब्जिएको छ।
रवि र गोल्डनको सम्बन्ध
हजुर,
66को सम्बन्ध छ र बालेन र गोल्डनको सम्बन्ध भनेको 36को सम्बन्ध छ।
66 भनेको, 66 र 36 भनेको चाहिँ के हो?
36 भनेको उल्टो फर्किया हुन्छ के, 3 र 6, यता फर्किया 6 यता फर्किया 3 हुन्छ के, 3 6।
ए, यो कसको सम्बन्ध?
यो 36को आँकडामा गोल्डन र बालेन,
ए
अनि रवि र गोल्डन 36 66
हजुर,
पढ्नु है, 36 होइन 63,
63।
63को आँकडामा रवि र बालेनको के, रवि र गोल्डनको सम्बन्ध 63 होइन, अनि बालेन र गोल्डनको सम्बन्ध 36, बाँकी एक मसँग छ होइन।
हजुर हजुर, के छ तपाईँसँग?
त्यो एक भन्ने 36 र 63ले 99 हुन्छ के, नपुगी एक होइन होइन।
ए हजुर
यिनीहरूको सम्बन्ध त्यस्तो छ, 3 र 6 उल्टो हुन्छ, 6 र 3 सुल्टो हुन्छ, यसो दुईपट्टि फर्किया हुन्छन्, एकैपट्टि फर्किया हुन्छन्।
हजुर,
यो आँकडा देखिया छ, यो जनताले देखिसके। त्यो देखे पछाडि अब यी पनि त्यस्तै हो भन्ने शब्द त सन्देश जनतामा गए पछाडि टेर्दैन होइन, कर्मचारीले टेर्दैन, सरकार टिक्दैन भने पछाडि आदेशको पालना हुँदैन, अनि त्यसपछि खान नपाउने भयो र चित्त नबुझेको मान्छे छ भने उसलाई विफल गराउन निम्ति यस्ता घटनाहरू घट्छन्। यसले गर्दा धेरै मान्छेहरूलाई यो चाहिँ राज्य सञ्चालनमा सरकारले विश्वासमा लिनुपर्ने कुराहरू चाहिँ सरकार लङ टर्म जान्छ भन्ने कुराको छनक पनि तुरुन्तै सरकार ढल्ला होला, यो सरकार मजाले टिक्छ भन्ने भयो भने नि, टिक्छ भन्ने भए बित्तिकै यो सरकार टिकन्जेलसम्म ढुक्कले काम गर्छु, सरकार पक्षधरले ढुक्कले कमाइ खान पाउँछु भनेर लगानी गर्न थाल्छ।
होइन, राम्रो।
हेर्नुहोस्, त्यसबाट फिडब्याक आउँछ।
हजुर,
अनि कार्य सम्पादन गर्न पर्ने व्यक्तिहरूले के गर्छन् भने गलत गर्यो भने त उनीहरूको 5 वर्षलाई छ, 5 वर्ष त चुप्पो लाएर यिनले भने मान्नु पऱ्यो नि, त्यसले काम गर्छ र यसले अनुशासित पनि बनाउँछ र प्रतिफल पनि ल्याउँछ। जब सरकारमा गडबड हुन्छ, कतिखेर भत्किने हो ठेगान छैन, त्यो घर कसले लिएर गएर कोठा लिन्छ हो, भाडा तिरेर बस्छ,
चर्केको घरमा
हत्तो भयो भित्र फुत्त छिर्ने हो, किम्ती चिज रहेछ भने बोक्ने निक्लिहाल्ने हो नि, चोटा माथि चढ्ने बित्तिकै हलहल भुइँचालो त्यही बेला गयो भने ठेगान हुँदैन।
अहिलेको सरकार पनि त्यस्तै मोडमा पुगिसक्यो हो त।
मोडै त्यो मोड चाहिँ एक्टिभ भयो, भाइब्रेसन मोड चाहिँ आयो।
तपाईँसँग 2-3 वर्ष अगाडि अन्तर्वार्ता लिँदाखेरि मोबाइल हेर्नु पर्थ्यो, सरकार ढलिसक्यो कि सरकार छ कि अबको प्रश्न के सोध्ने होला भन्ने हुन्थ्यो र ठ्याक्कै 3 वर्ष पछाडि 2026मा अन्तर्वार्ता लिँदाखेरि पनि मोबाइल हेर्नुपर्ने दिन आएछ। तराईमा 2-4 जना मान्छे मरेर सरकारले राजीनामा दिइसक्यो कि, यहाँ द्वन्द्व अझ चर्किसक्यो कि, धर्मगुरुलाई गोली ठोकिसक्यो कि, मुस्लिम गुरुलाई गोली ठोकिसक्यो कि, साम्प्रदायिक द्वन्द्व चाहिँ बढिसक्यो कि भनेर मोबाइल हेर्नुपर्ने दिन आयो। के भइरहेछ सर, यो कस्तो नजुरेको हो हाम्रो अन्तर्वार्ताको ट्युनिङ?
म 75 सालदेखि अन्तर्वार्ता दिन थाले जस्तो लाग्छ मलाई, 74-75मा होला, निर्वाचनभन्दा पछाडिबाट एमालेको सरकार हुँदैखेरि, नेकपाको सरकार हुँदाखेरिदेखि म युट्युब च्यानलमा बोल्थेँ, बिरालै कमै हुन्थ्यो त्यहाँ।
हजुर हजुर हो हजुर हजुर।
त्यतिखेर मेरो 500 र 1000को नोटलाई बजारबाट विस्थापित गराउनुपर्छ भनेर मात्रै बोल्थेँ, मुद्दा थियो होइन।
तपाईँको मुद्दा थियो एउटा माइती घरमा उठाउने।
मेरो सामाजिक सञ्जालमा त्यो विषयमा बोल्थेँ म।
हजुर
सिङ्गल एकाउन्ट सिस्टम र जनताले तिरेको करको 30% सम्बन्धित व्यक्तिको पेन्सन कोष, सामाजिक सुरक्षा कोष र शिक्षा कोषमा पैसा हाल्नु पर्यो।
हजुर हजुर
शिक्षा र स्वास्थ्य फ्रीमा पाइँदैन, व्यवस्थापन गराउनुपर्छ र शिक्षा र स्वास्थ्यले अनिवार्य खर्च हो, अनिवार्य खर्चबाट जनतालाई मुक्त गराउनुपर्छ।
हजुर
कमाएको बेला लिने, नसकेका बेला दिने सिद्धान्तका साथ सरकार अगाडि बढ्नुपर्छ भन्ने यो एजेन्डासहित म बजारमा तपाईँको यो एजेन्डा बोकेर बस्थेँ र त्यतिखेरदेखि बोल्दै गएको थिएँ।
हजुर हजुर हजुर
76 पछाडि छ नि यस्तो दिन आयो कि अलिअलि गर्दै गए पछाडि 77-78देखि त भाइरल भनिन्छ होइन, यो युट्युबमा धेरैले हेर्ने मान्छेलाई होइन, धेरैले हेर्ने मान्छे बनियो होइन, धेरै धेरै मान्छेले हेर्ने कुरो भयो।
हजुर हो, भाइरल नै हुनुभयो। हजुर
त्यो भए पछाडि अब बोलाउने मान्छेहरू पनि धेरै भए।
हजुर
आउने बित्तिकै थाहा हुँदैन थियो कि सर र आउने टेउला बसे पछाडि दाइ अन्तर्वार्ता लिनु पर्यो भन्ने। एकै दिन 9वटासम्म दिएको छु।
हजुर
सूर्य थापाले 11वटा दिए भने पछाडि म पनि 11वटा दिन्छु भनेर लागेँ होइन।
हजुर
त्यही के अरे त्यो सहकारीको छानबिन पछाडि मैले चाहिँ भ्याएन।
हजुर
सूर्य थापाको चाहिँ राति पनि 8 बजीदेखि 9 बजीसम्म अर्को टिभीमा पनि रहेछ र उनको 11वटा पुगेछ, मैले 9वटा दिएको छु एक दिन। त्यही दिन म पनि 11वटा पुऱ्याउँछु भनेर सूर्य थापाको 11 पुगेपछि मैले दिँदै हिँडेको थिएँ अन्तर्वार्ता। अनि त्यसपछि गएर अन्तर्वार्तामा बोलाउने अनि सोधिहाल्थेँ क्वेसन, आन्सर दिइहाल्ने। यस्तो मजाले आज चाहिँ मैले राम्रो बोलेर आएँ भने जस्तो लाग्थ्यो होइन। भक्तपुर जान पर्ने होइन, मनरा पारिपट्टि भक्तपुर पर्छ, वारिपट्टि कोटेश्वर काठमाडौँ पर्छ।
हजुर हजुर।
कोटेश्वरमा पुगन्जेलसम्म केही पनि खासै समस्या थिएन। मनरा तरिसके पछाडि ए है त्यो फोन भिडियो नहाल्न है, मैले बोलेको कुरो त पुरै उल्टो भयो, पुरै उल्टो भयो। लाजै हुन्छ दाइ म काटेर हाल्छु, अब अन्तर्वार्ता बल्ल पाएको छु, म काटेर हाल्छु। यस्ता दिन थिए।
ठ्याक्क अहिले पनि त्यस्तै भइरहेछ।
व्याख्या गर्दै लिएर गयो होइन। समय मान्छेको के हुन्छ भने तपाईँको सुप्रिम नलेज भन्दो रहेछ क्या, डिस्कस आइडिया भनेको जस्तो हाम्रा महापुरुषहरू होइन, ऋषिहरू, ऋषिमुनिहरू, वैज्ञानिकहरू होइन, अनि त्यसपछि गएर अलिकति प्रतिष्ठित व्यक्तिहरू छन् नि, यिनीहरू भनेको तपाईँको अब लिक्वानो नै लिउँ नाम होइन, हाम्रो जेम्स सायोतिङ कि के अरे हाम्रो चिनमा होइन, अनि सी जिनपिङ त अहिले, अनि त्यसपछि गएर सुन्नु न, अनि त्यो भयो मार्क्स लेनिनहरू होइन, अब यी छन् नि मार्क्स, अब हाम्रो के भयो मार्सलहरू, अनि त्यसपछि गएर रबिन्सहरू अर्थशास्त्रका होइन, अब वैज्ञानिकहरू त नाम लिइहाल्नु पाइन्छ होइन, जेम्स what, अब राइट the ब्रदर्सहरू, यस्ता खाले मान्छेहरू छन् नि।
हजुर। सी जिनपिङ ए मा। हजुर
यिनीहरू भनेका सुप्रिम नलेज हुन् क्या।
हजुर
सुप्रिम नलेज डिस्कस आइडिया, अर्थात् के गर्दा के हुन्छ भनेर सुप्रिम नलेजले त्यो बारेमा सोध्छ र त्यसले पुरै समाजलाई त्यो सोचले एउटा निचोड दिन्छ, त्यसलाई सुप्रिम नलेज भनिन्छ। अनि अर्को छ मिडिल नलेज भनेको मध्यम स्तरको दिमाग भएका मान्छेहरू भने चाहिँ डिस्कस इभेन्ट, घटनाक्रमको बारेमा व्याख्या गर्दै लिएर जान्छन् उनीहरूले। अब यस्तो यस्तो भयो, यो हुनसक्छ, जस्तो बादल उठ्दै आयो पानी पर्ने सम्भावना बस्छ, छाता छाता बोकेर हिँड है भनिन्छ नि त।
हजुर
शिरतिर पानी पऱ्यो बाढी आउन सक्छ, घटनाक्रमलाई हेरेर व्याख्या गर्ने मान्छेहरू। नेपाली काङ्ग्रेस भनेको यस्तो पार्टी हो, यसले यो यो कुरा त गर्दै गर्दैन, यस्तो काममा कम्युनिस्टहरू गयो नि त्यसकारण काङ्ग्रेसको यहाँ आक्रमण हुनसक्छ है, र काङ्ग्रेसले यहाँबाट बाहिरिन सक्छ। घटनाक्रमको व्याख्या गर्ने। यिनीहरू कम्युनिस्ट वैचारिक रूपले एकै ठाउँमा छन्, आवश्यक परेको यिनीहरू एकै ठाउँ आयो भने यिनीहरूले अर्को 10 वर्ष जति चाहिँ देश चलाउन सक्छन्, किनभने यो पनि कम्युनिस्ट हो, त्यो पनि कम्युनिस्ट हो, दुईवटा मिल्दाखेरि बहुमत आउने वातावरण नै छ।
हजुर
बहुमत आउँदाखेरि यसमा यस्ता यस्ता व्यक्तिहरू छन्, त्यसकारण यिनीहरूले यो काम चाहिँ गराउँछन्, यो कामले जनतालाई यिनीहरूसँग टिक्ने आधार दिन्छ, टिकै पछाडि त यिनीहरू 10 वर्ष चलाउँछन्। यसरी व्याख्या गर्न पाइन्थ्यो, त्यो ठाउँ थियो। त्यो व्याख्या डिस्कस इभेन्ट भन्छ होइन, त्यो मध्यम स्तरीय दिमाग त्यसरी भन्नलाई पाउन पाए हुन्थ्यो भन्ने कुरो सुप्रिम नलेज त पाइएन होइन, तर यो मध्यम स्तरको नलेज चाहिँ बनाउनु पर्छ भन्ने चाहना थियो मलाई।
हजुर
अनि त्यो यिनीहरूले दिएनन् मलाई, बाँझो हाले, या अहिले सरकार चलाउने जतिले बाँझो हाले, मलाई त्यतिसम्म हुन दिएनन्।
बनाउनु किन दिएनन्?
अनि अर्को दिमाग हुन्छ, त्यसलाई थर्ड क्लास दिमाग भनिन्छ। थर्ड क्लास दिमाग, discuss people, supreme knowledge discuss idea, middle knowledge discuss event, र अर्को लिटिल नलेज डिस्कस पिपुल।
हजुर
अर्थात् त्यो थर्ड क्लास दिमागले व्यक्तिको कुरा काट्छ भन्थे।
हजुर
गुटुमुटु पारेर आएर थर्ड क्लास दिमाग बनाएर छोडिदिए। अब दिनौँ यिनको कुरो काटे मात्रै टिकिने। अब मैले त्यो राज्य बनाउने भनेर जस्तो 500 हजारको नोट हटाउँ, सिङ्गल खाता बनाउँ, यो गरौँ, कति दिन भन्ने प्लान, सुकुम्बासी समस्या यसरी हल गरौँ, सहकारीको हल गर्ने यो यो उपायहरूमध्ये योभन्दा राम्रो उपाय खोजौँ,
घर यसरी बनाऊ।
घरहरू यसरी बनाउँ, व्यक्तिहरूलाई हाम्रो अहिलेको विकास निर्माणको कामहरूमा यो पाराले गरौँ। कति दिन पुग्छ मेरो दिमागले? 3 दिन कि 2 दिन? 2 दिन पुग्यो भने त मभन्दा जान्ने मान्छे धेरै मध्ये जान्नेहरू मध्येकोमा म पनि पर्छु, त्यो पुग्दैन नि।
हजुर
पुरै महाभारत जसको यति अंश हो गीता, 18 पर्वको पनि युद्ध मैदानमा पनि युद्ध सुरु हुन, युद्ध मैदानमा पुगिसके पछाडि युद्ध हुनुभन्दा अगाडिको बिचमा एकछिन कृष्णले र अर्जुनले गरेको कुरा त पुरै गीता।
हो हो
भागवत भन्ने ठाउँमा त 40 पुस्ताको कथा आउँछ। भगीरथ राजा, नहुष राजा, पृथु, भरत, कुरुवंशीहरू आए नि त, कुरु। अब रामायणमा गएर हरिश्चन्द्रदेखि लिएर गएर छ नि विश्वामित्र
हजुर हजुर
छन् होइन, मुचकुन्ददेखि लिएर गएर सबै कति राजाहरू, अब हिरण्यकश्यपदेखि लिएर गएर हिरण्याक्षसम्म, उसको पनि नाति लिएर गएर विरोचनको छोरो बलिसम्म भने महाभारतमा आइसके पछाडि त सन्तुनदेखि लिएर गएर
हजुर
छ नि, अब सन्तुन लिएर गएर भीष्म पितामह, भीष्मका छोरा होइन त्यो के अरे व्यास ऋषि, निषाद राज, अब त्यो आइसके पछाडि अब सत्यवती, सत्यवतीबाट जन्मिया चित्राङ्गद विचित्रवीर्य, तिनका छोरा पाण्डु र धृतराष्ट्र, तिनका पनि छोरा 5वटा पाण्डव, तिनका के अरे त्यो कौरवहरू, पाण्डवको पनि छोरो उतापट्टि उत्तराको छोरो के अभिमन्यु, उत्तराको लोग्नी, उत्तराको छोरो अथवा अभिमन्युको छोरो परीक्षित, परीक्षितको पनि छोरालाई शुकदेवले पढाएको सुनाएको भागवत, शुकदेवलाई जनमजयलाई
ए
भने पछाडि त्यो 40 पुस्ताभन्दा बढीको कथा रामायण र भागवत दुइटै जोडेर आउँछ। 7 दिनको सप्ताह, 7 दिना सिद्धिन्छ, गीता ज्ञान यति पर्छ। अब मेरो ज्ञान कति हुन्छ त्यो 7 दिनमा सिद्धिन्छ भने चाहिँ मलाई त 14 मिनटभन्दा बढी काम लाग्छ जस्तो लाग्दैन मेरो दिमाग। त्यो कथालाई हेर्ने हो भने, भागवत हेर्ने हो भने पुग्छ, भागवतै 7 दिनमा सिद्धिन्छ
पुग्दैन त्यत्रो महाभारत।
राति सुत्दाखेरि भने मान्छे दिमागले त्यति काम गर्ने। तर कहिल्यै नसिद्धिने दिमाग रहेछ यो थर्ड क्लास दिमाग, लिटिल नलेज डिस्कस पिपुल।
कुरो काट्न पाएको पाइए, टिकिया टिके, कुरो काट्न पाइया छ र टिकिया छ, नत्र समाचार के आउँथ्यो।
जहिले पनि बोधराज सर, तपाईँले पहिले पहिले भन्दाखेरि ठ्याक्क ठ्याक्क त्यस्तै त्यस्तै हुन्छ, कसै कसै मान्छेले भन्दाखेरि पुग्ने पनि हुन्छ, त्यो चाहे त्यो चमत्कारिक होस्, चाहे चाहिँ त्यो पोजिटिभ भाइ होस्, अथवा चाहिँ त्यो कहिले चाहिँ अँध्यारोमा ढुङ्गा हान्दाखेरि लागेको जस्तो पनि होस्, यो सरकार ठ्याक्कै कहिले कतिसम्म टिक्ला भन्ने दिन आइसक्यो हो, बताइदिनुहोस् त।
आयो आयो होइन। यसमा मलाई यो सरकार यदि म रवि लामिछानेलाई विशेष भन्छु, रासोपाहरूले रवि लामिछानेले भारतले पेलेको छ भने छोडिदेऊ यार, फेरि राजीनामा दियो भन्छ, म सांसदबाटै राजीनामा देऊ।
त्यो भारतले पेले जस्तो लाग्छ तपाईँलाई?
अवस्था त्यो आयो, गन आयो। रवि लामिछाने इन्डिया गएर आइसके पछाडि बालेनलाई असर गरे देखियो।
ए, भित्रभित्र बालेनलाई सकाउने खेल हो जस्तो लाग्यो यो?
ए तपाईँले मैले त्यो उताबाट बालेन जम्मा 3 महिना चाहन्छन्, 4 महिना हुँदैछ होइन सरकार, 13 गते भने पछाडि आज कति गते हो?
हो,
आज 14, 13 गते, 4 महिना भयो भनौँ न, 15 गते भइसक्यो आज, जम्मा 4 महिना भयो होइन।
हजुर
4 महिना सरकार हुँदाखेरिको बालेन के रवि फर्केको 2 महिना जति भयो होला होइन।
हजुर
2 महिना अगाडि मैले 2 महिना अगाडिदेखि जेठदेखि नै हो अलिकति मैले गाली गर्न थालेँ। रविले उताबाट आइसके पछाडि, रवि नेपाल फर्किसके पछाडि चाहिँ बालेनका विरुद्ध बालेनलाई बाटो ओह्रालो लाग्यो भने यसको दोष चाहिँ रविलाई जान्छ है।
भन्नुभएको थियो,
सायरी नै भनेको छु त मैले।
फेरि भनिदिनु त एकचोटि त्यो सायरी
अजय देवगनले फिल्ममा भनेको थियो, सायरी अठुक्क नमिला तर आशय ट्याक्कै मिलाएर भनिहाल्छु म।
भनिदिनु त।
हमको तो अपनों ने लुटा गैरों में कहाँ दम थी, हमको तो अपनो होइन पहाड हो पहाड, यो सरकार यति मजबुत छ सितिमिति ढल्दैन भन्थ्यो, त्यसकै 3 दिनका दिन ढल्थ्यो क्या।
ए
त मन्त्रीले भन्न थाले पछाडि अब त्यो भुइँचालो आएछ भन्ने कुरो थाहा हुने, नत्र सरकार ढल्दैन त थाहा छँदैछ नि।
हजुर,
रासोपा फुट्दैन के, रासोपाको बहुमत छ थाहा छँदैछ नि त। हाम्रो पार्टी फुट्दैन भनेर सांसदहरू हिँड्न थाल्यो भने नि अब तिनीहरू कहाँ दरार आयो भन्ने कुरो थाहा भयो, नत्र भनिरहनुपर्छ भने जब भनिन्छ दरार आए पछाडि भनिन्छ।
पर्दैन,
बाहिर दरारभन्दा बाहिर आउँदाखेरि मेरो घर सग्लै छ भन्दै हिँडे पछाडि त्यसको घरमा गडबड छ। यो मान्यताका आधारमा हामीले भने हो सरकार यो रविले गर्नु हुँदैन। अहिले रविले सरकारमा गइसके पछाडि बालेन शाहलाई केही गरी र यो वातावरण त्यो बनाइँदैछ, सामाजिक सञ्जालबाट लेखिन्छ, अब बालेनले भएन रवि दाइले जिम्मा लिनु पर्यो भनेर लेख्न थालेका छन्। अनि हामीले भनेका थियौँ हिन्दुस्तानबाट रवि फर्के पछाडि तेरा सरकार वहाँ पर डुबेगा जहाँ पर पानी कम था, हो यो शब्द हामीले बोलेका थियौँ।
हजुर
अब रवि लामिछाने हिन्दुस्तानबाट फर्केर आए पछाडि बालेनलाई तल झार्न थालियो भने यसको दोष सर्वाधिक बढी रविलाई जान्छ, भलै रविले नगरून्। तँलाई कुनै न कुनै दिन नमारी छोड्दिन पख्न, लेखेर राख, रेकर्ड राख, तँलाई मार्छु नै मार्छु भनेर बोले मान्छेले सुनेर पटक पटक 2-3 पटक बोलिसकेपछि त्यसले मारिरहनु पर्छ।
पर्दैन,
अर्कैले मारिदियो भने नि पहिला त पुलिस त्यहीँ आउँछ त हो, समाउन
हो,
आउँदैन।
हजुर
यही भन्थ्यो पहिले, मारे होइन उसले मुखले मात्रै बोले हो होइन।
हजुर
तर छानबिनको पहिलो दायरामा उही पर्छ। ए रवि उता गएर आएर चक्लेट खाएर आए पछाडि त कुरो त्यही भयो त, फुलमारा वर्ष आएपछि त हो नि। बालेनमाथि प्रश्न उठ्दै उठ्दै आयो नि त, कति कति राम्रो थियो, मन्त्रालय जति राख्छु भने त्यति आहा भने होइन, यो कार्यक्रम गर्छु आहा, सन्देश लिएर आयो के अध्यादेश के भयो त, पास गर्न सकिहाल्छ रासोपाले, रासोपाले अध्यादेश ल्यायो के छिटो गरे त हो नि, गर। मलाई पत्रकारले सोध्थे, ए बालेन बोल्दै बोल्दैन, सिआरएले बोले नि बुझिएको थिएन, किन बोल्नु पर्यो भनेर छेक्ने मै हो। अब अहिले त जति नबोले पछाडि त झ्याउ भयो नि त।
हजुर,
घरमा बोलाउने इष्टमित्र भनेर राख्ने, मिठो मिठो पकाएर खुवाउँछु भनेर किनेर लिएर आएर मिठो पनि बनाउने, भित्र गए पछाडि हात मिलाएर हजुर बस्दै गर्नुहोस् भनेर ऊ मोबाइल हेरेर गफै गर्दैन भने जति मिठो भयो नि रुच्छ यार।
सुस्तै,
अलिअलि त गफ गर्नुपर्छ नि त, आतिथ्य बोलाए पछाडि त पाहुनासँग गफ गर्नु पर्दैन, धेर बोल्नु परेन। एकरो बोले बोले गरेर मैले यति गरेँ उति गरेँ भनेर रामचन्द्र पौडेलको जस्तो नातिले यस्तो गर्छ छोरोले गर्छ, भेट्न गए पछाडि जम्मै व्याख्या मात्रै गर्नु भएन कि रामचन्द्र पहिला पनि गफ गर्नु गए पछाडि मेरो नाति यस्तो भयो, परनातिले यस्तो गरिछ त्यो गरिछ, घरको बाहे सिवाय फिटी कुरो गर्दैन थियो त्यो खोर्सानी के काइती बुढो।
हजुर।
आफ्नो परिवार, देशको नेता परिवारको बारेमा मात्रै गफ गर्छ। त्यस्तो भयो भने धेर बोल्या पनि काम छैन, नबोल्या पनि काम छैन। आवश्यकता बोल्नुपर्छ, त्यो चल्नुपर्छ। जसले अप्ठ्यारो पर्छ बोलेका कुराहरू सकभर पुरा हुने कुराहरू बोलिदिने हो भने झन् बढी विश्वास हुन्छ। हामीलाई देश जसले बनाए पनि बन्या देश चाहियो।